दर्शकवृन्द, आज बक्स अफिसमा झरी पछिको इन्द्रेणीले चौथो दिनमा, लोकन्तीले 11औं दिनमा, त्यसैगरी मन बिनाको धनले 46औं दिनमा र फिल्म परानले 53औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अहिले 8 बजेसम्मको एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म झरी पछिको इन्द्रेणीको। दर्शक महानुभावहरू, गत शुक्रबार पौषको 4 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको यो फिल्ममा अर्जुन घिमिरेको कथा, पटकथा, संवाद त्यसैगरी निर्देशन रहेको छ भने उनलाई पटकथा र संवाद लेख्न गणेश कार्की र विशाल घिमिरेले सघाएका हुन्। फिल्ममा गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्माण शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने दोस्रो दिनबाटै सो घट्यो 61। हिजो तेस्रो दिन 52वटा सो मल्टिप्लेक्समा पाउँदा आज चौथो दिन 44वटा सो मात्र प्राप्त गरेको छ। यो फिल्मसँगै हलिउडको बिग बजेट मुभी अवतारको तेस्रो श्रृङ्खला प्रदर्शनमा आएका कारणले यो फिल्म चेपुवामा परेको छ। त्यसैमाथि दोस्रो हप्तामा पनि धुरन्धरले बक्स अफिसमा दमदार कमाई गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रको अहिलेसम्म अफिसियल बक्स अफिस कलेक्सन त सार्वजनिक भएको छैन। यद्यपि फिल्मले सुरुवाती 3 दिनमा शुक्रबार, शनिबार र आइतबारमा गरेर लगभग त 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज चौथो दिन देशभरको मल्टिप्लेक्समा 44वटा सो प्राप्त गरेको छ। अघि बिहानसम्म हरेक मल्टिप्लेक्सको हरेक सोको एडभान्स बुकिङ चेक गर्दाखेरि कुल फिल्मले 8 बजेसम्ममा 1,41,270 रुपैयाँको एडभान्स बुकिङ गरेको छ। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मको एडभान्स बुकिङ, अकुपेन्सी र सोच काउन्टलाई हेर्दाखेरि आज लगभग त 3 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे सुरु हुने गर्दछ। डिल डेमा हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले भोलिबाट फिल्मको सोच तथा ग्रोथ हुने निश्चित छ। तर अब त्यो ग्रोथ कतिको हुन्छ त्यो भने भोलि थाहा पाइहाल्नेछौँ। अब कुरा गरौँ फिल्म लोकन्तीको। दर्शक महानुभावहरू, यो फिल्मलाई हिजो कुनै पनि हलले कुनै पनि सो उपलब्ध गराएन, तर आज 11औं दिन फेरि दाङको भिएफएक्स सिनेमाले एक सो दिएर राखेको छ। यो फिल्म मङ्सिरको 26 गते देशव्यापी रूपमा 10वटा सोमा मात्र प्रदर्शनमा आएको थियो। फिल्मलाई रञ्जित राणाले निर्देशन गरेका हुन् भने फिल्ममा यशराज गर्जा, रिचा थापा, कुमार नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले बक्स अफिसमा अस्ति 10 दिनसम्म लगभग त 3,95,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज प्राप्त गरेको एउटा सोमा पनि अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन। अब वाकिङ अडियन्स हेर्न जानुभयो अथवा यो फिल्मले सो सुरु हुनभन्दा अगाडि केही बुकिङ गर्यो भने फिल्मले आज केही कमाई गर्न सक्छ। यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 21 गते पहिलो दिन 76 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 46औं दिन पनि सिने रोयलमा एउटा सो प्राप्त गरिरहेको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 45 दिनसम्म नर्मल्ली पनि 3 करोड 81 लाख 67 हजारको कमाई गरेको खबर प्राप्त भएको छ। आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मले अहिलेसम्म कुनै बुकिङ गरेको छैन। अब 12 बजेसम्ममा कुनै बुकिङ भयो अथवा वाकिङ अडियन्स फिल्म हेर्न जानुभयो भने पनि यो फिल्मले आज केही हजारको कमाई गर्न सक्छ। अब आगामी शनिबारसम्ममा जबरजस्ती हलमा टिकाएर यो फिल्मलाई राखियो भने यो फिल्मले सिने रोयलमा 51 दिन मनाउनेछ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गते पहिलो दिन देशव्यापी 64 सोमा प्रदर्शनमा आएको थियो। फिल्मले आज 53औं दिन पनि 19वटा सो होल्ड गरेर बसेको छ, त्यो पनि मल्टिप्लेक्समा मात्रै। यसबाहेक सिंगल स्क्रिनमा पनि फिल्म प्रदर्शन भइरहेको जनाइएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजो 52 दिनसम्म नर्मल्ली पनि 17 करोड 55 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। सायद योभन्दा बढी नै फिल्मले कमाई गरेको हुन सक्छ। अब दिउँसोसम्ममा चलचित्र विकास बोर्डले अस्ति 51 दिनसम्मको कमाई सार्वजनिक गर्नेछ। त्यसपश्चात हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। यद्यपि यो फिल्म यस अवधिसम्ममा नेपाली चलचित्र क्षेत्रको सर्वाधिक कमाउने चौथो नेपाली फिल्म र यस वर्षको सर्वाधिक कमाउने पहिलो नेपाली फिल्म बनिसकेको छ। आज 53 दिन प्राप्त गरेको 19वटा सोको हरेक एडभान्स बुकिङ चेक गर्दाखेरि फिल्मले बिहान 8 बजेसम्ममा 37,040 रुपियाँसम्मको बुकिङ गरिसकेको छ। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा कम्तीमा पनि आज 50,000 देखि बढीमा 1 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट भने चलचित्रले केही प्रतिशतले कमाईमा जम्प लिने निश्चित छ। भोलिबाट डिल डे सुरु हुँदैछ।
चलचित्रको कमाई भोलिबाट बिहिबारसम्ममा 1 लाख भन्दा मुनि त नआउन सक्छ। फिल्मको कमाई 1 लाख माथि नै आउने देखिन्छ। दर्शक महानुभावहरू, यो फिल्म भने बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।